मैले नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको रूपमा म के अपिल आग्रह सार्वजनिक रूपमा सबैले सुन्ने गरी गर्न चाहन्छु भने, यदि प्रधान न्यायाधीश पदमा पुगेको व्यक्तिको, पुग्दै गरेको, नियुक्त हुन लागेको व्यक्तिको सर्टिफिकेट नक्कली निक्लेको हो भने सरकारले गम्भीर छानबिन गर्नुपर्छ। उहाँकै माग बमोजिम एउटा सामान्य नेपाल सरकारको कर्मचारीको सर्टिफिकेट नक्कली निक्ल्यो, उनले कानुनी कारवाहीमा दायरामा दण्डित हुनुपर्ने। अनि प्रधान न्यायाधीश पदमा पुगेको कसैको सर्टिफिकेट नक्कली होला कि भनेर सन्देहात्मक मात्रै भनिदिने, त्यो ठहर गरेर नक्कली हो भने पक्राउ गरेर कारवाही गर्नु पर्दैन। त्यस कारणले गर्दै गर्दा यो विषयलाई सन्देहात्मक मात्रै भन्दै गर्दा त प्रधान न्यायाधीशको पदमा पुगेको व्यक्तिको सर्टिफिकेटको बारेमा सामाजिक सञ्जालले नक्कली रहेछ भनिदियो, त्यसरी मात्रै पुग्दैन। नक्कली रहेछ भने पक्राउ गरेर कारवाही गर्न सक्छ राज्यले सक्छ। त्यस कारण यस बारेमा
विश्वप्रकाश शर्माजी, अहिलेको अवस्थामा तपाईँहरू छ नि संसदीय व्यवस्थालाई मान्नुहुन्छ, संसदीय लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्नको लागि कङ्ग्रेसले चाहिँ विगतमा चाहिँ आन्दोलन पनि गर्यो, तर अहिले आएर संसदीय सुनवाईको कुरा गर्दाखेरि यो आवश्यक छ भनेर तपाईँहरूले संविधानमा लेख्नुभयो।
निश्चय नै
अनि अहिले आएर तपाईँहरू किन विरोध गर्नुभएको छ त? मिनी संसद हो नि संसदीय सुनवाई समिति भनेको त, उसले त निर्णय गर्न पाउँछ नि, दुई तिहाई मतको प्रयोग गर्न पाउँछ नि विश्वप्रकाश शर्माजी।
मैले फेरि तपाईँलाई अघि तपाईँको सुरुवातको प्रश्नको उत्तरमा लिएर जान चाहन्छु ऋषि धमलाजी, कि संविधानको संवैधानिक सर्वोच्चता भनेको संविधानले प्रत्याभूत गरे बमोजिम, संविधानले निर्दिष्ट गरे बमोजिम कुनै निश्चित विषयको सन्दर्भमा ऐनलाई कानुनलाई बनाएर त्यसलाई पालना गर्न जाने कुरो संविधानको पालनाको विषय हो। मैले फेरि भने धाराकै धारा 292 को उपधारा 1 ले के भन्छ भने न्यायाधीशदेखि लिएर राजदूतसम्मको नियुक्ति गर्नुभन्दा अगाडि नियुक्ति गर्दै गर्दा संसदीय सुनवाई समितिले के बमोजिम गर्ने भन्दा संघीय कानुन बमोजिम गर्ने। आज संघीय कानुन नबनाइकन हामीले चाहिँ बहस थाल्यौँ, संघीय कानुन नबनाइकन हामीले चाहिँ सुनवाई थाल्यौँ, त्यसले गर्दै गर्दाखेरि पनि यसले मार्ग प्रशस्त सही रूपमा गरेन। अब होइन, संविधानको एउटा पुस्तक बनेको छ, त्यसकारण संघीय कानुनै चाहिएन, अब अरू सबै कुराहरू चाहिँ हामीले चाहिँ त्यसले संविधानले निर्दिष्ट गरे बमोजिम गर्दैनौँ भन्छौँ। एकातर्फ संविधानले निर्दिष्ट गरे बमोजिम कानुन बनाएर छलफल गर्दैनौँ, अर्कोतर्फ संविधान हामीले पालना गरेनौँ भन्ने प्रश्न आउँछ भने त्यो गम्भीर अवस्था बन्छ त्यसले।
त्यसो भए विश्वप्रकाश शर्माजी, अब नेपाली कङ्ग्रेसले प्रधान न्यायाधीश प्रकरणमा दीपकराज जोशीलाई नै फेरि पनि प्रधान न्यायाधीश बनाउनु पर्छ भनेर लबिङ सुरु गरेको हो त?
नेपाली काङ्ग्रेस पार्टीले जे गरेको हो हिजो त्यो कुरो प्रश्न राखेको छ। तपाईँले भने जस्तो अवस्थामा नेपाली काङ्ग्रेस पार्टी पुगेको होइन, तर जहाँ जे त्रुटि भएको छ संवैधानिक परिषदको चाहिँ काम कर्तव्य अधिकार भन्दा उसले गरे बमोजिमको विषयलाई प्रश्न राख्दै गर्दा त्यसलाई उल्ट्याउने कर्म भएको छ। उल्ट्याउँदै गर्दाखेरि हामीले बिर्सेका छौँ कि शक्ति पृथकीकरणको सिद्धान्त संवैधानिक सर्वोच्चतालाई मान्दै गर्दा प्रधान कुरो हो। आजको राजनीतिक अथवा नेपालको संवैधानिक प्रगति अग्रगतिको निमित्त न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको सन्तुलन महत्त्वपूर्ण रूपमा जरुरी छ। प्रमुख प्रतिपक्षीको रूपमा नेपाली काङ्ग्रेस पार्टीले त्यो कर्तव्य राखेको छ कि सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आफै सिफारिस गर्नुहुन्छ, तर तपाईँ आफै आफ्नो पार्टीका सांसदहरू मार्फत उल्ट्याउनुहुन्छ, यो दोहोरो चरित्र भयो भनेर हामीले प्रश्न उठाएका छौँ। संविधान के अरे यो न्यायपालिकालाई कार्यपालिका या व्यवस्थापिकाको लातर छाया बनाउनु हुन्न, एउटा शक्ति सन्तुलनको सिद्धान्त बमोजिम जानुपर्छ भन्ने सन्दर्भमा हामीले आवाज उठाएका छौँ। नेपाली काङ्ग्रेस पार्टीले हिजोको बैठकबाट निर्णय गर्दै गर्दा हामीले यही निर्णय गरेका छौँ कि संवैधानिक सर्वोच्चता र न्यायपालिकाको स्वतन्त्रता निष्पक्षताको रक्षा गर्न बढी गम्भीरताका साथ हामी क्रियाशील रहने भनेका छौँ। अहिलेमा हामीले यही मात्रै प्रस्ट्याएका छौँ।
त्यसो भए प्रधानमन्त्रीको राजीनामा तपाईँहरूले माग्नु भएको होइन।
अब टेलिफोनमा अलिक टावरले नबुझिएको हो या चाहिँ तपाईँले नबुझ्नु भएको हो, तर ऋषि धमलाजी हाम्रो हिजोको बैठकले सम्माननीय प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ भनेर हामीले माग गरेका छैनौँ। प्रधानमन्त्रीजीले सच्चिनुपर्छ भनेका छौँ। राजीनामा हरेक घटना हुँदै जाँदाखेरि जनताबाट निर्वाचित भएर आउनुभएको प्रधानमन्त्रीलाई हरेक घटनामा जाँदै गर्दाखेरि राजीनामै मागिहाल्ने पुरानो प्रचलनमा हामी छैनौँ। हामी अलिक फरक ढङ्गको राजनीतिक दल, फरक ढङ्गको प्रमुख प्रतिपक्षी दल हौँ भन्ने कुरा म फेरि पनि प्रस्ट्याउन चाहन्छु।
त्यसो भए अब महासमितिको बैठकको बारेमा कङ्ग्रेस पार्टीभित्र मतभेद छ, तीव्र विवाद छ। अब तपाईँहरूले भन्नुभएको छ हामी भदौमै गर्छौँ भनेर आधिकारिक निर्णय गर्नुभयो, अहिले आएर सभापतिको दबावमा तपाईँहरूले महासमितिको बैठक सार्दै हुनुहुन्छ अरे नि हो?
अब मैले फेरि तपाईँबाट मात्रै सुने महासमितिको बैठक सार्दैछ भनेर। पहिला चाहिँ विधान मस्यौदा समिति केही दिनमा बन्छ। विधान मस्यौदा समिति बनिसकेपछि त्यो मस्यौदा समितिले आफूलाई चाहिने समयको बारेमा एउटा कार्यसूची निर्धारण गर्छ।
त्यो निर्धारण गर्दै गर्दा भदौको मसान्तसम्ममा यदि विधान मस्यौदा समितिले हामीले तयारी गर्दै गर्दा समय पुग्दैन भन्ने भयो भने त्यस पछाडि हप्ता 10 दिन 15 दिन पछाडि जान सक्ने विषय अलग कुरा हो, परिस्थितिले अगाडि जान सक्ने अलग कुरा हो। अन्यथा अहिलेको लागि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरे अनुसार भदौ महिनामै महासमितिको बैठक निर्धारित छ। अहिले पार्टी सभापतिको या वरिष्ठ नेताको अनेक धारणा।
त्यसो भए तलमाथि हुँदैन, भदौ महिनाबाट सर्दैन महासमितिको बैठक।
मैले यो प्रश्नको उत्तर अहिले भर्खरै तपाईँलाई अघिल्लो प्रश्नको
होइन, तर पनि प्रश्न पारिदिनुहोस्, किनभने सभापतिले छठपछि गर्ने भनेर भन्नुभएको छ।
अब सभापतिले तपाईँलाई भन्नुभएको छ भने मैले जानिदिनु
होइन, उहाँको प्रतिक्रिया बाहिर आइसकेको छ। विश्वप्रकाश शर्माजी,
उहाँले अब केमा बोल्नुभयो भन्ने कुरो मैले सुन्न पाएको छैन। यदि सभापतिले बोल्नु भएको छ भने पनि तपाईँलाई मैले भन्दै गर्दा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय ठहर रूपमा नआउँदासम्म, सचिवालयले यस सम्बन्धी आधिकारिक निर्णय नगर्दासम्म सभापतिजीले बोले पनि, प्रवक्ताले बोले पनि, वरिष्ठ नेताले बोले पनि सबै धारणाहरू व्यक्तिगत हुन्छन्। अहिलेलाई नेपाली काङ्ग्रेस पार्टीको निर्णय भदौमा महासमितिको बैठक गर्ने भन्ने हो। कारणवश निश्चित सन्दर्भवश विधान मस्यौदाको तयारी गर्दै गर्दा ढिलाइ भयो र केही दिन पछाडि गयो भने उपयुक्त समयमा निर्णय भइसकेपछि त्यो संस्थागत निर्णय हुन्छ। अहिले पार्टीको सभापतिले त्यो बोल्नु भएको छ भन्ने मलाई बिल्कुल लाग्दैन। बोल्नु भएकै रहेछ भन्ने हो भने पनि मलाई लाग्छ संस्थागत निर्णय आइसकेपछि मात्रै त्यसले आधिकारिकता प्राप्त गर्छ।
पछिल्लो समय हाम्रो देशमा हत्या बलात्कारका घटनाहरू 81 बढेको छ, तर नेपाली कङ्ग्रेसको ध्यान त्यतातिर जाँदैन नि। किन प्रमुख प्रतिपक्षी दलले संसदमा यो विषयवस्तुलाई मुख्य एजेन्डा बनाएन नि?
अब अहिले तपाईँले जे प्रश्न गर्नुभएको छ बिल्कुल सही प्रश्न छ। देशमा यस्तो चाहिँ विसङ्गतिपूर्ण घटनाहरूको बाढी नै आए जस्तो देखिन्छ। मलाई यो गम्भीर विषय छ। यसलाई निश्चित राजनीतिक दलले राजनीतिक रूपमा उठाउने मुद्दा बनाउने भन्दा पनि राज्यले गम्भीरतापूर्वक यसलाई पहल गर्ने र यो खालको अवस्था चाहिँ आउन नदिनको लागि गम्भीर बन्नुपर्छ। अब यसलाई गम्भीर बन्नुपर्ने विषयलाई राज्यले गरेर जानुपर्छ भन्ने कुराको साथ हाम्रो साथ सहयोग समर्थन रहन्छ। समाज बदल्नको निमित्त, समाज सुन्दर बनाउनको निमित्त संविधान राम्रो बनाएर मात्रै हुँदैन, समाज राम्रो बनाउने यस्ता विसङ्गति अन्त्य गर्ने विषयमा हामी जानुपर्छ। तर यसैलाई तपाईँको कुनै निश्चित घटनाक्रमलाई लिएर नेपाली कङ्ग्रेस पार्टीले त्यसैलाई चाहिँ मुद्दाको रूपमै प्रस्तुत गरेर जानुपर्छ भन्ने भएको भए तपाईँले सोध्ने प्रश्न के हुन्थ्यो भने नेपाली कङ्ग्रेस पार्टीले राजनीति यस्तो मुद्दामा पनि गर्यो भन्ने हुन्थ्यो। यसलाई राजनीतिक रूपमा भन्दा पनि साझा रूपमा यो समाज बदल्ने विषय, साझा रूपमा हत्या बलात्कार जस्ता विषयलाई नियन्त्रण गर्ने विषय साझा रूपमा राष्ट्रिय दायित्व हो र यो दायित्वलाई निर्वाह गर्न सरकारले नेतृत्व गर्नुपर्छ। प्रमुख प्रतिपक्षको रूपमा हाम्रो साथ सहयोग समर्थन यसमा रहन्छ।
त्यसो भए ऐन कानुन अब प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा कङ्ग्रेसको उभिन्छ।
होइन, अब भन्ने कुरै भएन। कुनै पनि देशको अग्रगतिको लागि त्यो देशको संविधान, कानुन, ऐनहरू निर्माण हुने, समयले बन्ने, त्यसको प्रष्टता हुने, त्यसको इमान्दारिता पालना हुने भन्ने विषय सदैव सर्वकालिक रूपमा सत्य विषय हो। त्यो सदैव हाम्रो समर्थन साथको विषय रहने विषय हो।
Thank you so much Vishwaprakash Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्।